Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल किचनको आजको भिडियोमा। ल साथीहरू, 7 बज्न लाग्यो, ब्लग बल्ल सुरु भयो। Hello wifey,
good morning होइन?
होइन गुड इभिनिङ, गुड इभिनिङ होला नि, के को गुड मर्निङ हुने? टिकटक वाली
टिकटकमा मैले के हेर्छु र प्लान्ट्सको मात्रै हेर्छु, धेरै हेर्दिनँ अरू। होइन?
भए पनि
Good evening.
Good evening. ल साथीहरू, मेरो अब ड्युटी खाना बनाउने, सो that म कतै गएन, घरमै रेस्ट गर्दै राति अलिकति भिडियोमा लाइभ बस्यो है, अनि फेरि बेलुका उठिरहेछु। सो that अनि अब अहिलेको अब पकाउने जिम्मेवारी मेरो, सो that म अब चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न चाहिँ उठिसकेँ। श्रीमतीलाई रेस्ट दिने छोटारोमा छु। बिहान त उसले बनाउँछ के अरे, बेलुका चाहिँ म बनाउँछु होइन, त्यही थियो होइन।
होइन, तपाईँ दिनभरि रेस्ट गर्नुभयो, अब पकाउनु के भयो त नि होइन?
त्यो त के भयो के भएन, अब बनाउनु पर्ला मैले चाहिँ होइन खाना। सो तपाईँहरूलाई
मिठो पकाउनु, मिठो पकाउनु, मुखमै घोल जाने, बिलाउने।
ओहो मुखमै घुल जाने, ल मुखमै घुल जाने बना हुन्छ के अरे, बनाउँदै जाँदा के कस्तो हुन्छ। मेरो बेटा फेरि यहाँ बिचरा खोक्दैछ, यस्तो छ, बिरामी भइरहेको छ बिचरा। ल बेटु, ओहो खोकीले है बिचरा। अस्ति राति 1 बजे बनाएर खुवाएको अदुवा पानीले पनि कामै गरेन होइन, यस्तो दबाई नै सकियो। अनि सन्चो हुनलाई के खायो के तिमीले त्यो अस्तिको कार्यक्रममा हो र?
खाएन केही।
के पढ्दैछौ अब?
म्याथ।
म्याथ हो, म्याथ त राम्रो खोकिलो भएर तातो पानी खान्छौ? तातो पानी खुवाउनु पर्ला होइन। भोलिबाट स्कुल हो है सुरु फाइनली है।
यस।
अनि के छ त अरू अब स्कुलको केही छ अरू एक्जामिनेसन त्यस्तो सुन? अब डाइरेक्ट के हो सेन्टर कहिले तिमीहरूको गइसक्यो?
गइसक्यो।
अनि अब प्रि एससी
थाहा छैन। हुन्छ होला।
होइन, प्रि एससी चाहिँ अब त्यसको लागि प्रिपेरेसन होला होइन तिमीहरूको। ल बेटालाई म तातो पानी पनि दिन्छु र खाना पनि बनाउँछु अब होइन। सो खाना बनाएर ट्याक्क खुवाउँछु म साथीहरू। राति लाइभ बस्दा के अरे त्यही हो, अलिकति ढिलै हुन्छ होइन। सो that अब अहिले काम छुट्टी पनि छ, सो that अहिलेको रेस्ट पनि भइरहेको छ, 2-4 दिन चाहिँ मजाले रेस्ट गरिरहेको छु। सो सम्भवतः अब केही कुराहरू चाहिँ बाहिर पनि निस्किनुपर्छ, सो that अब बाहिर पनि निस्किने हो होइन, बाहिर निस्किने हो साथीहरू मिलाएर अब होइन। सो खाना पकाउन जोड्छु, जोडिराख्नु होला तपाईँहरू है। भिडियोहरू हेरिदिइराख्नु भएको छ, अझ भिडियोहरू हेरेर सपोर्ट गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। फुल भिडियोहरू अझ हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट्स गर्नु होला। हामी तपाईँहरूलाई होइन कमेन्ट्स सुद्धा भिडियो फुल हेरेर ब्याक गर्छौँ होइन। जो जो नयाँ हुनुहुन्छ साथीहरू प्लिज सब्सक्राइब गर्न नभुलिदिनु होला भन्न चाहेँ मैले। फेरि भेटौँ होला साथीहरू। लोकल गाउँको टमाटर साथीहरू।
ए भुर्दै गर्नु नि भयो, गर्नु मात्रै।
यो अलिकति साह्रो हुन्छ साथीहरू काट्नलाई।
आज दिदीकोबाट कोसेली आएको रहेछ है, हाम्रो छिमेकी दिदीकोबाट। Thank you दिदी। विशेष गरी चाहिँ हिजो नि आएको थियो, आज नि केही कोसेलीहरू चाहिँ आइपुग्यो होइन। So that thank you very much दिदी है। दिदीकै घरमा यो पालिएको होइन कुखुराको मासु, आफ्नै घरमा पालिएको त छुट्टै मजा हुन्छ नि त होइन। सो that यसको लागि एकदम हृदयबाट धन्यवाद। सो आज मैले यसलाई चाहिँ सुप बनाउँदैछु साथीहरू, मजाले होइन, घरको फ्रेसलाई चाहिँ सुप, छोरीलाई चिसो पनि लगाइरहेको छ। सो that अलिकति सुप बनाएर खायो भने चाहिँ ठिक होला भन्ने लाग्यो मलाई चाहिँ होइन। भुटेर खानुभन्दा पनि घर पालुवा हो। So that it's awesome to have some soup नि गाइस। ल जोडिराख्नु होला है। तेल मजाले खलेछ साथीहरू। सो जे भए पनि है अर्ग्यानिक चाहिँ राम्रै, आफ्नो होइन घरमा पालेको मजाको हुन्छ नि त। सो ल साथीहरू, म जोड्दैछु आफ्नै कुकिङमा आफ्नै स्टाइलमा। सो रातिको ड्युटी मेरो पनि हो। सो that अब यसलाई मैले फुलफिल गर्नुपर्ने हुन्छ होइन साथीहरू। मासु भुटेर होइन, सर मासु भुट्छु होइन, अनि त्यहाँपछि बल्ल प्याज हाल्छु क्या, किन मजाले त्यो प्याज फेरि अलिकति ब्राउनी हुन्छ नि त, अनि अलिकति डढेको स्मेलहरू आउँछ। सो that मैले यो प्र्याक्टिस यसै गर्छु, पहिला मजाले मासु भुटेर अनि त्योपछि बल्ल प्याज हाल्छु क्या होइन। तपाईँहरूले कसरी पकाउनुहुन्छ कमेन्ट पनि गर्नु होला है। जसरी बनाए नि आखिरी पाक्ने नै हो क्या, भयो भने मलाई चाहिँ त्यस्तो खालको होइन पकाउँदाखेरि त्यस्तो खालको बानी परेर हुँदा सो that मैले चाहिँ त्यस्तो ट्राई गर्छु क्या। गर्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ है। अन्त साथीहरू ट्याक्क प्याज रेडी छ होइन। सो प्याजले नि अब ठ्याक्क यति बेला चाहिँ ठ्याक्क ठ्याक्क हुन्छ क्या, किनकि अब एकछिन भुटेर प्याज पनि भुटिन्छ नि त मजाले। सो that है साथीहरू कडा भइरहेको छ किन अहिले यो अलिकति फ्री टाइममा चाहिँ होइन बनाएर खुवाउन मजा पनि भइरहेको छ। अलिकति राति चाहिँ लाइभ बसेँ, हिजो पनि बसेँ है, अस्ति पनि बसेँ, ढिलै उठिरहेको छु होइन। सो अहिले अब बेलुका चाहिँ ठ्याक्कै अलिक ढिलै हुन्छ फेरि, अनि आज त अब लाइभ बस्दिनँ, सक्दो चाँडै सुत्ने परिबन्ध मिलाउँछु, भोलि त काम छ, निस्किनुपर्छ साथीहरू। सो है यस्तै छ घरको टन्टाबन्टा चाहिँ यस्तै हो साथीहरू है। यस्तो साथीहरू यस्तो छ है, मजाको बनाएको छु मैले यसलाई चाहिँ अर्ग्यानिक टेस्टमा मैले जुटाएर आएको छु। हेलो वाइफी, I am good. पुरा के उठ्दैछ होइन यहाँ। फाइनली साथीहरू मैले भोलिवटाहरू एकछिन स्टिम गर्न दिनु पऱ्यो होइन। स्टिम गर्न दिएपछि अनि त्यो अलिक सजिलो पाक्छ, सजिलो हुन्छ मजाले चाहिँ। अनि अलिअलि सुप हालिदिनु पर्ला होइन, सो that अझ झकास हुन्छ होइन। श्रीमती के के हो, स्मेल त राम्रो आइरहेको छ नि, यस्तो छ, मिठो बनायो भने होइन, मिठो हुने भयो अरे।
यस, मिठो हुने भयो। आज मकै खाएको घाँटी झन् स्याप स्याप पारेछ।
मकैले त राम्रो हुनुपर्ने हो त, किन त्यस्तो भयो मकैले?
घाँटी दुखेको के सबैलाई रुगाखोकी आयो कि अहिले,
अँ छोरालाई पनि सन्चो भएकै छैन नि त होइन।
छोरीलाई त्यस्तै छ
के रहेछ, सिजन रहेछ कि के रहेछ?
घाँटीमा। मलाई त अस्ति भर्खर सन्चो भएको नि त, फेरि घाँटी दुख्ला जस्तो भएको छ।
त्यही त बच्चालाई अहिलेसम्म सन्चो भएको छैन, फुल दबाई सकिसक्यो तर पनि सन्चो भएन। यति बेलाको वेदरै त्यस्तो रहेछ कि के हो बाबु?
वेदरै हो त्यही हो, अब गर्मी सुरु हुन लाग्यो नि त, रुगाखोकी ज्वरो बिरामी हुन्छ धेरै।
ए अँ त्यति बेला चाहिँ है अलिकति बच्चाहरू होइन कि सबैलाई मौसम परिवर्तनको कारणले गरेर होइन, त्यो चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ साथीहरू। अनयुजुअल कुराहरू चाहिँ गर्नु हुँदैन होला त्यस्तो लाग्यो मलाई चाहिँ। सो यहाँ छोरोको बिचरा अहिलेसम्म पनि ऐया पनि भएन।
त्यो यस्तो छ है साथीहरू, मौसम चाहिँ है त्यो बन्दैछ। फाइनल साथीहरू मैले सुप हालेँ होइन, किनकि अब सुप खाने हो। छोरोलाई नि एक पटुका सुप खुवाउनु छ, कोकी पानी खोटीलाई तुर गर्नु पऱ्यो नि त। सो झोलझोल मैले पानी सबै हालेँ होइन। सो अब पाक्छ, खानासाना बसाल्नु होला, अब भात सात तातो तातो खाने होला होइन। सो जोडिराख्नु होला साथीहरू। ल साथीहरू फाइनली मजाले उम्लिँदैछ सुप चाहिँ होइन। सो मैले खाना नि बसालिसकेँ होइन साथीहरू। ल अब तातो तातो खाने हो होइन, यो पनि बिस्तारै पाक्छ। खाना पनि भर्खर ट्याक्क बसालेँ होइन। किचनको काम ट्याक्क हाफ एन आवर जतिमा ट्याक्क निकालिहाल्नुपर्छ होइन, धेरै समय चाहिँ लाउनुहुन्न। तातो तातो खाइहाल्ने हो भने टाइम पनि हुँदैछ। सो that जोडिराख्नु होला। मेरो प्यारी त यहाँ फेरि हेलो, यस्तो मजाले चाहिँ के छ हो र? बिरामी छौ कि कसो हो?
छैन।
के हुन्छ नि मुद्रा त बिना
आज म एकदम एकदम फुल, खालि त्यो फुल मात्रै हेरेको छु कि आज बिहानैबाट।
फुल।
गार्डनिङ टिप्सहरू हेरेको छु कि
ए के गर्ने भनेर चिया।
कसरी त्यो फुलहरू कसरी राम्रो बनाउने होला भन्ने सोच गरेको छु क्या। एकदम त किन हो क्या, त्यो किचीको परेको त्यही भएर होला नि। अब चिसो वेदर भएर हो कि यहाँ ठाउँै चिसो नभएर हो क्या। मान्छेलाई त चिसो लाग्छ, त्यो बिचरा त्यो बाहिर भएको प्लान्ट्सहरूलाई चिसो लाग्दैन नि त, त्यही भएर होला। र अब घाम कसरी, अब त्यो घामलाई जुरुक्क उज्यालो ल्याउनु मिल्दैन, नत्र मिल्थ्यो भने त्यही गरिदिनुहुन्थ्यो। अब सरेर गयो मात्रै हो, अरू केही नै होइन। के गर्नु,
घाम आएन,
घाम एकदम फ्लावरिङहरूलाई त घाम चाहिन्छ क्या।
घाम त चाहिन्छ।
6-7 घन्टा घाम लगाएको ट्वाक्क लगाएको फुल पनि बिचरा राम्रोसँग फुल्छ है। अनि त्यो घामै खाएको छैन त कसरी जति मोलजोल गरे पनि के हान्ने हो र, हुँदै हुँदैन।
हुँदैन हुँदैन।
अरू पिर परेछ यहाँ मान्छेलाई, यहाँ कस्तो गर्छ अन्त।
हो र, कति किलोको पिर पर्यो
बिहानै उठेर रातभरि सोचेको थिएँ, अन्त बिहानै उठेर मल हालेको रातभरि सोचेर।
फुलको बारेमा?
हिजो राति हेरेँ है, भोलि त बिहान अलिकति कटिङ गरिदिन्छु, अनि त्यसपछि मल त हालिदिन्छु भनेर चिया खाएँ, अनि दाल बसालेँ, अनि तरकारी पनि नबसालिकन गएँ। ए तरकारी पकाएँ, भात पनि बसाल्दिनँ, अनि गएर अनि त मलसल हालिदिएँ, मल हालिदिएँ, कटिङ गरिदिएँ। अब घाम अलिकति गर्मी हुँदो रहेछ नि त, अब त्यसले उस हुन्छ कि भनेर क्या। त्यस्तो हो नि त, हामी फेरि क्रिएटिभ माइन्ड भएको मान्छे हामी।
फुल क्रिएटिभ नि पुरा यहाँ भात म पकाएर आएको छु, त्यही भएर वान नम्बर क्रिएटिभ अनि क्रिएसन बोकेको मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
अघि रिस उठ्यो भने के गर्छ भनेको नि तपाईँले, मैले के भनिदिनु न।
कसले के गर्ने हो त्यो नि? ए फुल किन्न जान्छु भनेर भन्ने रिस उठ्यो भनेर। अब अरूले त के भन्ने के भन्ने, श्रीमती चाहिँ पुरा फुल किन्न जान्छु भनेर भन्छ क्या अब।
गइदिउँ भनेको होइन,
किन रिसमा फेरि फुल किन्न जान्छु भन्ने?
त्यही तपाईँले अनि मान्दैन, अनि त्यही भएर नि।
त्यत्रो फुल छ त अनि के गर्नु, त्यसलाई ततेर्नु फुलेको छैन भन्छ।
हो त नि है, ठाउँ पनि छैन, म पनि के अस्ति भर्खरै लिएर आएको लुकी लुकी। ठिकै छ, साह्रै नै होइन, त्यस्तो हुन्छ क्या कहिले कहिले त्यो पुरानो फुलहरू हेर्दा हेर्दा वाक्क नि लागेको हुन्छ, अन्त नयाँ आज त एउटा नयाँ लिएर आउँछु भन्ने दिमागमा हुन्छ क्या।
साह्रै नै हुनुहुन्न क्या फेरि। ओहो,
तपाईँले पनि त पुरानो लुगा मात्रै लगाइरह्यो भने एउटा नयाँ कपडा किन्नु त पऱ्यो भन्नुहुन्न त नि।
कपडा फुल कता गयो कता गयो अरे।
ल त्यस्तो हुन्छ नि सबैलाई, ल आफ्नो आफ्नो नेचरको कुरो हो नि त त्यो त, त्यस्तो हो नि त। मेरो एउटा नि अब सबै पुरानो कपडा भए, फेरफारको पनि कपडा भएन, अब एउटा कपडा लिएर आउँछु भन्ने हुन्छ नि त दिमागमा। हो त्यस्तै, त्यो नि त पुरानो भयो कति त्यसलाई मात्रै हेरिराख्ने, अर्को नयाँ नि ल्याऊँ न, अलिकति एक्स्ट्रा इनर्जी आउँछ क्या नयाँ ल्याउने बित्तिकै, त्यस्तो हो कि। You don't know,
हेर्नुहोस्, के अरे?
you don't know my के भन्छ फिलिङ्स फर फ्लावर्स।
ल हेर्नुहोस् है साथीहरू, श्रीमतीको आफ्नै कथा छ, आफ्नै व्यथा छ। ल चिकन ला गाइज, यहाँ पनि मजाले उम्लिरहेको छ भुकभुकी है। सो म धुट्दैछु, धुडिराख्नु होला है साथीहरू। फाइनली साथीहरू मैले सुप यहाँ अलिकति छोरालाई चाहिँ मलाई चिसो लाग्छ, सो उसलाई अलिकति सुप पियो, एक गिलास खुवाइयो भने अलिकति रिलिफ हुन्छ नि त बेटा। सुप ल, सुप खाएर टेस्ट गर त। How was the soup?
तातो।
तातोलाई कसरी खाने भनेर मैले सिकाइनँ र?
जिब्रो पोल्छ।
होइन, जिब्रोले खाने हो भने त ओठले सरेर तान्ने होला नि, पुर्रो पुर्रो हो त्यसरी हो। फाइनली सुपले रिलिफ गर्छ नि त अलिकति, किनकि अब त्यो दही खाएर पनि सन्चो भएन, यसले अलिकति भने नि यसलाई राति बसी ठ्याइँ ठ्याइँ गर्छ, यसले अलिकति हल्का गर्छ है बेटा। गुड। फाइनली साथीहरूलाई अब बुढीलाई चाहिँ ढेँडो बनाइदिनु पर्ला होइन, ढेँडो सँगसँगै छोरालाई नै अब खाना दिन्छु मैले तातो तातो होइन। सो अनि बुढीलाई पनि अब ढेँडो तातो तयार गरिहाल्छु साथीहरू। ल मैले छोरालाई चाहिँ माम ट्याक्क तयार बनाएँ साथीहरू। बेटा माम खाऊ, त्यो हटाउ त। तिमीलाई चाहिँ अब तातो तातो अब यो खाना त फेरि यो एकदमै उस हुँदो रहेछ कि लोकल चामल। मेरो साथी मधुले के अरे बेच्छन् के अरे यो चामल, पोखरेली मन्सुली हो है। सो अब यो पोखरेली मन्सुलीलाई चाहिँ त्यो गरेर है ट्याक्क यस गुड आइडिया त फुटेछ त फेरि कताबाट हो। ल खाऊ नि त है। बेटालाई चाहिँ मैले तातो तातो के अरे म बुढीलाई चाहिँ अब ठ्याक्क ढेँडो उडालिहाल्छु है। सो खाइहाल्नु पर्ला अब, किनकि विदाउट एनी डिल है झ्याप झ्याप खाइहाल्नु पर्ला होइन। बन्दैछ किनकि अब ढेँडो बनाएकै भाँडा हो। सो that अब यसलाई चाहिँ अहिले बुढीले धुने गरिरहेको छैन, किन यसमै खानुपर्छ भन्ने चाहिँ उनीहरूले पहिला पनि त्यही गरिरहेको हुन्छ होइन, गाउँघरतिर पनि देखायो मैले। सो let's do ढेँडो साथीहरू, ढेँडो है, कोदोको ढेँडो फाइनली तयार भयो साथीहरू होइन। अब यो ट्याक ल पाउँछ। ढेँडो चाहिँ तयार छ साथीहरू। मैले नै अलिकति आज त ढेँडो खाऊँ भनेर ट्याक्क ढेँडोलाई प्राथमिकता। फाइनली साथीहरू अब पकाइ पकाइ गरेर मैले पस्केर नि बुढीलाई यहाँ अगाडि टक्राइसकेँ। सो छोरीले खाँदैछ। सो हामी नै अब सुरु गर्छौँ साथीहरू। ढिलै सुरु भयो आजको भिडियो। सो म कतै गएको चाहिँ थिइनँ, घरै छु, छुट्टीमा छु। सो अफिस सकियो, अफिसको अवधि सकियो। सो अहिले फ्री नै छु म। सो that आज विशेष गरी घरको साँझबाट सुरु गरिएको यो भिडियो यो मन पराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको पनि छु। सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु हुन पनि अनुरोध गर्न चाहन्छु। सक्दो फुल भिडियोहरू हेरेर कमेन्ट्स गर्नु होला होइन, कमेन्ट्स गरेर पठाउनुहोस्, हामी पनि तपाईँहरूको भिडियो फुल हेरेर कमेन्ट्स ब्याक गर्छौँ। यति भन्दै आजको भिडियोबाट हामी बिदा माग्नुपर्ने हुन्छ साथीहरू। सो वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको र वृद्धहरूको लागि औषधिमूलो पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। खै
Bye bye, good night.
Nepal.